मण्डलाले मेरो कुरा सुन्छ भन्ने हिसाबले यहाँ विभिन्न पार्टीको कार्यक्रम भइराख्दाखेरि चासो नदिने पनि धेरै मैले धेरैजनाहरू देखेँ। आज हजुरहरू आइदिनु भयो, धेरै खुसी लागेको छ। तपाईँहरूले समर्थन जनाइदिनु भयो, धेरै खुसी लागेको छ। हजारौँ यहाँ कार्यक्रम भइसक्यो, यहाँ 9 दिनसम्म म यहाँ बस्दाखेरि तर कसैले प्रतिबद्धता जनाउन आउनु भएको थिएन, कुनै पनि संस्था पनि आउनु भएको थिएन क्या अहिलेसम्म प्रतिबद्धता जनाउन। कतिवटा पार्टीको प्रोग्रामहरू कसैले प्रतिबद्धता जनाउन व्यक्तिहरू आउनुभयो तर पार्टीको हिसाबले आउनु भएको थिएन। हजुरहरू आइदिनु भयो, हजुरहरू पनि सदनसम्म पुग्नु भएको छ। हजुरहरूले मेरो यो आवाजलाई सदनसम्म पुऱ्याइदिनुहुन्छ, मेरो न्यायको लागि बोलिदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु। र भोलिका दिनमा यस्तै बिनु जस्तै, निहारिका जस्तै हजारौँ महिलाहरू यसरी सडकमा भोक भोकै राति पनि ज्यानको माया मारेर हावा हुरी, यस्तो हुरी बतास पानी आएको बेलामा पनि यति धेरै मान्छेको संलग्नता भएर सहयोग नगरिदिने मान्छेहरू हुन सक्छन्। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई न्याय दिलाउनको लागि, उहाँहरू जस्ता पीडितको लागि बोलिदिनको लागि भने गाँजा चरेस केसमा म 10 वर्ष चाहिँ जेलमा लगिदिन्छु भन्ने खालको डर धम्की चाहिँ उहाँहरूले गाडीमा पनि दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि अक्सिजनबाट छुट्याएर लगिएको मेरो मम्मीको स्थितिलाई ख्याल गर्दै मैले त्यो पेपरमा साइन गरेँ। त्यो पेपर अहिले भेटिएको छ, मानवाधिकार आयोगमा सुरक्षित छ। त्यस पछाडि मैले जब डायरी दिएँ त्यसको मेडिकल पनि भइसकेको थियो, मेडिकल रिपोर्ट पनि यति धेरै स्ट्रङ छ, त्यो पनि भेटिसकेको छ, त्यो पनि मानवाधिकार आयोगमा अहिले सुरक्षित छ। त्यस पश्चात मलाई चाहिँ बिहे त्यो केटाको पहिला पनि अरूहरू केटीहरूसँग 3-4 जना केटीहरूसँग चाहिँ त्यही खालको रिलेसन बसेको थाहा भइसके पछाडि मलाई त्यो केटासँग कुनै हालतमा बिहे गर्नु थिएन। तर सुरज कार्कीले मलाई जबरजस्ती त्यो केटासँग बिहे गराइदियो। बिहे गराउनेमा ठुलो सबैभन्दा प्रमुख हात पवन कठायत जसले मलाई बारम्बार बलात्कारको प्रयास गर्यो त्यो व्यक्तिको छ। जबरजस्ती बिहे गराइयो, बिहे गराइएको पनि कसैलाई थाहा छैन। भद्रकाली मन्दिरमा सिन्दुर पोते हालेर मलाई चाहिँ एउटा सामान्य कुर्ता सुरुवालमा मन्थली लगियो। मन्थलीमा मेरो आफ्नो ससुराको, मेरो आफ्नो श्रीमानको घरमा नराखिकन मलाई काका पवन कठायतको होटल मनोकामना एयरपोर्ट भ्यू भन्ने ठाउँ होटलको नाम हो त्यो चाहिँ, त्यो होटलमा लगेर चाहिँ मलाई बन्धक बनाएर राखियो। मलाई चेन गेटभन्दा बाहिर आउने अनुमति थिएन। सुरु सुरुमा राम्रै जस्तो व्यवहार गरे पनि जब बलात्कारको हदम्याद घट्यो त्यस पश्चात उहाँहरूले चाहिँ मलाई यौनजन्य हिंसा, मलाई चाहिँ शारीरिक हिंसा, मानसिक यातना दिने कोसिस गर्नुभयो, त्यति नै दिनु पनि भयो। मलाई एकदमै धेरै काममा पनि लगाउने, मलाई चाहिँ सुत्ने टाइम पनि नदिने, मेरो श्रीमानसँग कुरा गर्ने समय नदिने, म माथि चाहिँ एकदमै धेरै बलात्कार, पटक पटक धेरै पटक बलात्कारको प्रयास भयो। यो भइसके पछाडि अनि जब म र मेरो हस्बेन्डबाट म फेरि प्रेग्नेन्ट भएँ, त्यसपछि मैले त्यो फ्यामिलीलाई भनिसके पछाडि उहाँहरूले चाहिँ तँबाट कुनै हालतमा चाहिँ हाम्रो वंश चाहिँ सञ्चालन हुन सक्दैन, काठमाडौँमा दुईवटा घर दिने केटी हामीलाई चाहिँ मेरो छोराको लागि चाहिँ कुरा चलिसकेको छ, त्यस कारणले गर्दा यो बच्चा एबोर्सन गराएर कति पैसा लिन्छस् लिएर त यो घरबाट निस्किनुपर्छ भन्ने खालको कुराहरू गर्न थाल्नुभयो। र मैले त्यस पछाडि विवाह दर्ताको लागि माग गरेँ, दबाब दिन थालेँ। विवाह दर्ता पनि गोठगाउँ अहिलेसम्म मलाई लिएर जानु भएको छैन, जहाँ उहाँहरूको पुरानो घर हो। मेरो ससुरा विमल कठायत त्यहाँको चाहिँ वडा सदस्य हुनुहुन्थ्यो। वडा सदस्य भएको भरमा सचिवलाई नै धम्काएर सचिव सोमनाथ श्रेष्ठले बोलिदिनु भएको छ, मसँग उहाँको रेकर्ड पनि छ र उहाँले कान्तिपुरमा पनि बोलिसक्नु भएको छ। उहाँले चाहिँ बुहारी चाहिँ मधेसको हो, बोल्न पनि सक्दिनँ, हिँड्न पनि सक्दिनँ भनेर चाहिँ उहाँले चाहिँ जति पनि डकुमेन्टहरू छ घरमा नै लिएर मलाई चाहिँ उहाँहरूको इच्छा अनुसार मलाई चाहिँ सम्पत्ति अंश माग्यो भने पनि केही पनि नपर्ने हिसाबले बिहे गरेको 18 महिनाको फरक पराएर पारेर चाहिँ उहाँले चाहिँ बिहे दर्ता गराइदिनु भएको छ। त्यो बिचमा नै उहाँहरूले अंशबन्डा गरेर काका पवन कठायत र हजुरबुवा जयबहादुर कठायतको नाममा मात्रै सङ्गोलमा देखाएर मेरो ससुराको नाममा 97 लाखको ऋण देखाएर चाहिँ त्यसरी अंशबन्डा गर्नुभयो। जुन दिन अंशबन्डा गर्नुभएको थियो 2076 सालको जेठको 5 गते, त्यही दिन मलाई जबरजस्ती मुद्दा फिर्ता गर्न लगाइएको थियो। अहिले कागज सुरक्षित भेटिएको छ। घरमा लगिसके पछाडि पनि म एउटा छुट्टिसकेको परिवारको थिएँ भने, अंशबन्डा गराइसकेको परिवारको थिएँ भने काका पवन कठायतले उहाँले मलाई अर्काको बुहारी घरमा लगेर 1 वर्ष 2 वर्षसम्म चाहिँ बन्धक बनाएर म माथि यतिसम्मको यौनजन्य हिंसा गर्नुभयो। यति धेरै मलाई भन्न पनि लाज लागेर आउँछ। त्यति धेरै मलाई चाहिँ मैले श्रीमानसँग पनि म त्यति धेरै क्लोज थिइनँ। उहाँले चाहिँ आफ्नो प्राइभेट पार्टहरू मलाई देखाउने, बाथरुममा बोलाएर मेरो जबरजस्ती जता पाए त्यता हात लगाउने, टिचोर्ने, कोतार्ने गर्न थाल्नुभयो। त्यो भइसके पछाडि चाहिँ मैले आफ्नो श्रीमानलाई भन्दाखेरि मेरो श्रीमानले चाहिँ यो कुरा बाहिर आयो भने म सुसाइड गर्छु भनिदिनु भयो। यो कुरा मैले त्यत्तिकै सहेरै बसिराखेको थिएँ। मलाई चाहिँ आफ्नो घरमा पनि जान नदिने अनि उहाँहरूकै होटलमा राखेर बन्धक गर्ने, बन्धक बनाएर राख्ने, यो सारा कुरा उहाँको श्रीमती पवन कठायतको श्रीमतीको पनि ठुलो हात छ। उहाँले पनि मलाई बचाउने कोसिस गर्नु भएन, जबकि म माथि हिंसा भइरहेको थियो। मैले उहाँलाई सेयर गरेको थिएँ सबै कुरा, तर उहाँ चाहिँ मसँग बोल्नै छोड्नुभयो। उहाँको छोरीहरूले म माथि धेरै हिंसा गर्नुभयो। मेरो तातिराखेको तेलले मेरो हात जलाइदिने, मेरो कपाल तानिदिने, मेरो चाहिँ म श्रीमान र मेरो चाहिँ भेटघाटै गर्न नदिने, एकदमै अरू अरू कुराहरूले गर्दाखेरि घरमा एकदमै डिस्टर्बेन्स भएको थियो। परिवारका कोही पनि सदस्य मसँग बोल्नुहुन्न थियो। जबरजस्ती मेरो जब प्रेग्नेन्ट भएको थाहा भइसके पछाडि मेरो हात बाँधेर काका पवन कठायत, जयबहादुर कठायत हजुरबुवा र मेरो नन्द प्रमिला कठायत तिनजना मिलेर मलाई अबर्सन हुने औषधि खानिदिनु भयो। त्यो खानिदिइसके पछाडि चाहिँ धेरै अत्याधिक ब्लिडिङ भइसके पछाडि जब मलाई अत्याधिक दुख्यो, त्यति बेला मलाई चाहिँ उहाँहरूले चाहिँ दुखाइ कम हुन्छ भनेर ओभरडोज स्लिपिङ ट्याब्लेट खुवाएर सुताइदिने काम गर्नुभयो। जब मेरो माइती पक्षले कहाँ छ के गर्दैछ बोल्न पनि दिँदैन भनेर कोजी गरिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ 2077 साल साउन 9 गते मलाई अन्डाको सप्लाई गर्ने गाडीमा हालेर काठमाडौँ पठाइदिनु भयो। अनि त्यसपछि सबैतिरबाट ब्लक गरिदिनु भयो। जबकि मैले केही गल्ती नै गरेको छैन। म आफ्नो श्रीमानसँग कुरा गर्न चाहन्थेँ, परिवारसँग कुरा गर्न चाहन्थेँ। उहाँहरूले सिधै भन्नुभयो कि तँलाई बलात्कारको हदम्याद कटाउनको लागि मात्र ल्याएको हो, त मधेसको केटी तैँले केही पनि दिन सक्दैनस्, यदि सक्छस् भने 70 लाख रुपियाँ पैसा लिएर आइज या काठमाडौँमा एउटा घर दिने व्यवस्था गर, होइन भने तँलाई अब यो घरमा चाहिँ कुनै पनि आउने बाटो बन्द गरिएको छ भन्नुभयो। त्यो बिचमा मलाई धम्की दिनको लागि धेरै मान्छेहरू आउनु भएको थियो, यो सम्बन्ध विच्छेद गर्ने भन्ने हिसाबले। उहाँहरूले मुद्दा दर्ता गरिसकेपछि मैले धेरै दुःख गरेर प्रत्युत्तर फिराएँ। कानुनको विद्यार्थी थिइनँ म, मैले आफूले भोगेको कुरा आफैले लेखेर मैले प्रत्युत्तर फिराएको छु रामेछाप जिल्ला अदालतमा। मसँग कति धेरै प्रमाणहरू थिए, तर उहाँहरूले चाहिँ मेरो श्रीमानलाई चाहिँ मानसिक तनाव दियो भनेर चाहिँ उहाँहरूले एक पक्षीय कुरा सुनेर मेरो सम्बन्ध विच्छेद गराइदिनु भयो। त्यो बिचमा चाहिँ रामेछापको आर्थिक तथा मामिला मन्त्री कैलाश ढुङ्गेलले पनि मलाई ज्यान मार्ने धम्की दिनुभयो प्रत्यक्ष। यो कुरा मैले धेरै मिडियाहरूमा बोलेँ, तर यो कैलाश ढुङ्गेलको बारेमा कसैले पनि लेख्ने अथवा बजाउने चाहिँ हिम्मत गर्नु भएन। एउटा पत्रिका छ कान्तिपुर, कान्तिपुरले मात्रै यो कुरालाई लेखिदिएको छ, छापिदिएको छ र उहाँको कुरा पनि राखेको छ। उहाँले के भन्नुभएको छ भने त्यो पत्रिकामा म जस्तो प्रतिष्ठित व्यक्तिलाई यस्तो घिनलाग्दो आरोप लगाउने त्यसको दिमाग खुस्केको हो भन्नुभएको छ। कुन स्थितिले म यहाँसम्म आइपुगेँ, मेरो मानसिक स्थिति उहाँ जाँच गर्ने, उहाँले जाँच गर्ने, उहाँ कि डक्टर हो? उहाँ त डक्टर त होइन। म त मानसिक रूपमा मलाई उहाँले त्यो आरोप लगाइसके पछाडि मैले धेरैवटा मानसिक अस्पतालमा गएर आफ्नो ट्रिटमेन्ट गराएको छु, हेरेको छु। त्यो रिपोर्टमा स्पष्टसम्म लेखिएको छ कि मलाई कुनै पनि किसिमको मानसिक रोग छैन, म मानसिक रोग लागेर आएको होइन रोडमा। मलाई अन्याय भयो, मलाई अदालतले अन्याय गर्यो। पटक पटक बलात्कारको प्रयास गर्ने काका पवन कठायतलाई जब 58 दिनसम्म चाहिँ पूर्वपक्षमा थुनाइयो होइन, इन्दिरा शर्माज्यू हुनुहुन्छ रामेछाप जिल्ला अदालतको न्यायाधीश, उहाँले चाहिँ के आधारमा 58 दिनसम्म उहाँले पूर्वपक्षमा थुनाउनु भयो, त्यस पश्चात के आधारले उहाँले चाहिँ पूर्ण सफाई दिइदिनु भयो? के बिचमा त्यति बेला पैसाको चलखेल भएकै हो? पैसाको चलखेल भएको कारणले हुनसक्छ, किनभने जब उहाँलाई पूर्वपक्ष पठाउने बेला थियो त्यति बेला इन्दिरा शर्मा भर्खरै रामेछाप जिल्ला जानुभएको थियो, त्योभन्दा अगाडि अरू नै न्यायाधीश हुनुहुन्थ्यो। इन्दिरा शर्मा गइसके पछाडि मलाई न्याय पाउँछु, न्याय मरेको छैन भन्ने आश थियो, तर उहाँले चाहिँ एउटा पीडित इजलासमा म माथि यतिसम्मको हिंसा भयो, म माथि बलात्कारको प्रयास भयो भनेर देख्ने साक्षी प्रमाणसहित जुटाउँदै लाँदाखेरि उहाँले पूर्ण रूपमा दाबी चाहिँ नपुगेको भन्नुभयो। दाबी पुग्नको लागि के न्यायाधीशको अगाडि बलात्कृत हुनुपर्ने हो कि या सिसी क्यामेरा अगाडि राखेर कसैले बलात्कार गर्छ कि के हो, यो मैले बुझ्न सकिनँ। 3 वर्षको यो मेरो लडाइँमा यति धेरै मैले मेरो आफ्नो करियर, मेरो शरीर, त्यो केटाले तिमीलाई कुनै हालतमा स्वीकार गरेर राख्दैन भन्ने खालका कुराहरू गर्नुभयो। स्वीकार गरेर राख्दैन होइन, म आज पनि कठाई परिवारको बुहारी हुँ, आज पनि म हिंसाको लागि मैले यहाँ आवाज उठाएको हुँ र भोलिको दिनमा पनि म त्यो सम्बन्धलाई तोड्न चाहिँ सक्दिनँ, किनभने मलाई म प्रयोग गरेर छोड्नको लागि कुनै फलफुलको बोक्रा होइन, मिठो भित्रको खाएर बाहिर फाल्नको लागि म एउटा महिला हुँ। त्यसले अपराध गरेको छ भने त्यसले सजाय भोग्नुपर्छ। मान्छेलाई यतिकै सजाय, जुन व्यक्तिले यदि अपराध गरेको छ भने त्यसलाई यसै छोडिदिने होइन, पैसामा मिल्ने होइन, त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाएर सुधार्ने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा आज म रोडमा छु। म जबरजस्ती सम्बन्ध विच्छेद गराइसके पछाडि 2079 सालको वैशाख 7 गते जबरजस्ती मलाई ममाथि बलात्कारको प्रयास पनि गर्नुभयो काका पवन कठायतले। त्यही दिन मेरो सम्बन्ध विच्छेदको फैसला पनि थियो। म न्यायोचित रूपमा मैले फैसला पनि पाइनँ। प्लस पवन कठायतको विरुद्धमा मैले बारम्बार उजुरी दर्ता गर्न खोज्दाखेरि रामेछापका त्यति बेलाका तत्कालीन डिएसपी बसन्त पाठक हुनुहुन्छ, उहाँले मेरो दर्ता पनि गर्न मान्नु भएन, दर्ता गरिदिनु भएन। त्यो कारणले गर्दाखेरि मैले अदालतमा चाहिँ विष सेवन गरेँ। विष सेवन गरिसके पछाडि त्यहाँका यहाँ कतिजना रामेछापको उपस्थित हुनुहुन्छ मलाई थाहा छैन, तर यति धेरै छटपटेको छु म त्यहाँ विष खाएर, कसैले पनि तँलाई के भयो भनेर सोध्न आउनु भएन। त्यति बेला एम्बुलेन्समा गाडीभित्र हाल्ने बेलामा मेरो मम्मीले काठमाडौँबाट जबसम्म 8000 पैसा पठाइदिनु भएन त्यति बेलासम्म म रामेछापको त्यो हस्पिटलमा चाहिँ तडपेर बसेँ। त्यतिसम्मको दानव मान्छेहरू बस्नुहुन्छ त्यो ठाउँमा। जबकि म बारम्बार 3 वर्षसम्म रोएर भोक भोकै रामेछापका ती सडकहरूमा हिँडेँ, प्रमाण बोकेर हिँडेँ, प्रत्येक व्यक्तिलाई देखाएँ, कसैले पनि तँलाई के भयो भनेर सोध्ने हिम्मत गर्नु भएन। किन भन्दाखेरि त्यहाँ पवन कठायतको राज चल्छ, सुरेन्द्र कार्की सुरज कार्कीको राज चल्छ त्यहाँ। म एक्लो महिलाले बोलेको कसैले पनि काहीँ पनि नसुनिसके पछाडि म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसके पछाडि पनि अदालतमा 19 दिन यो ओम हस्पिटल र वीर हस्पिटलमा 19 दिनसम्म म आइसियुमा बसेको रिपोर्ट मसँग छ। 19 दिनसम्म आइसियुमा बसिसके पछाडि जब म यति गर्दा त मरिनँ भने केही न केही मैले न्याय पाउँछु होला, भगवान्ले त्यही भएर बचाउनु भयो भन्ने हिम्मत गरेर फेरि पनि विभिन्न सङ्घ संस्थामा गएँ, विभिन्न व्यक्तिहरूलाई भेटेँ, हजारौँजना व्यक्तिलाई मैले यसरी आफ्नो कहानीहरू सुनाएँ, पटक पटक सुनाएँ, तर कसैले मेरो चाहिँ कहानी सुन्न मात्रै इन्ट्रेस्ट गर्नुभयो, कसैले मलाई सहयोग गर्नु भएन। आजसम्म कुनै पनि संस्थाले मलाई सहयोग गरेको छैन, कुनै पनि एनजिओ आइएनजिओले मलाई चाहिँ तँलाई यस्तो भयो, यस्तो गाह्रो भएछ भनेर सहयोग गर्नुभएको छैन। व्यक्ति आएर सहयोग गर्नुभएको छ मलाई। त्यतिसम्मको गाह्रो बनाइदिनु भयो मलाई। मिडियामा आएँ, पटक पटक मैले सडक आन्दोलन गरेँ, पूर्वपक्षमा गएको पवन कठायतलाई यत्तिकै 2 लाख ढलोटीमा काठमाडौँको सरकारी वकिल कार्यालय मार्फत त्यो मान्छे छुट्यो। जबकि म बारम्बार यो व्यक्तिले म माथि धेरै अपराध गरेको छ, यसको लागि चाहिँ म आफ्नो प्राइभेट वकिल राख्नुपर्छ कि के गर्नुपर्छ, म आफै नै आउँछु यो पेशीको बेलामा, मलाई यो पेशीमा उहाँको बहस सुन्नु छ भन्दाखेरि पनि 26 गतेसम्म म त्यहाँ सरकारी वकिल कार्यालय जाँदा फाइल आएको छैन भन्नुभयो, तर 27 गते उहाँ 2 लाख ढलौटी राखेर छुट्नुभयो। 28-29 गतेतिर फेरि म माथि आक्रमण भयो। त्यो आक्रमण भएपछि पनि मेरो मुद्दा दर्ता गराइएन। यतिसम्मको न्यायालय बिकाउ छ। आजको दिनसम्म पनि मेरो श्रीमान भनौँ या बलात्कारी भनौँ प्रदीप कठायत, जिल्ला अदालत रामेछापमा मेरो 15 लाख रुपियाँ खर्च भयो, उच्च अदालतमा 30 लाख खर्च गर्छु, तर तँलाई हराएर छोड्छु, त काहीँ न केही न कामको भएर रहन्छस्, तेरो मिडियामा फेस आउँछ, त कसरी जिन्दगी गुजार्दो रहेछस्, कुकुरले नपाएको दुःख पाउँछस् भन्ने खालका स्ट्याटस समेत लेख्नुहुन्छ, मेरो साथीहरूलाई धम्काउनुहुन्छ। मलाई जति पनि सहयोग गर्नुभएको छ सबैलाई प्रत्येकलाई म्यासेज बक्समा गएर धम्की दिनुभएको छ उहाँहरूले। उहाँहरूको गुन्डागर्दी के यहाँ काठमाडौँसम्म चल्ने हो? मैले त रामेछापमासम्म मात्र सोचेको थिएँ, तर काठमाडौँमा उच्च अदालतमा पनि त्यो खालको हिसाब किताब हुन्छ, त्यो खालको सेटिङ हुन्छ भने जुन दिन मैले न्याय पाउँदिनँ त्यही दिन जिल्ला उच्च अदालत पाटनमा म आफूले आफूलाई जिउँदै जलाउँछु, म आत्मदाह गर्छु। मेरो यो अन्तिम लडाइँ हो। त्यस कारणले सबैजनाले मलाई सहयोग गरिदिनु होला। मैले जति पनि बोलेँ त्यो सबै कुराको मसँग प्रमाणहरू छन्। त्यस कारणले गर्दाखेरि मलाई बोल्न डर, महिला पीडितहरूको प्रतिनिधित्व गरेर म अनसन बसेको हो। त्यस कारणले गर्दाखेरि यो आवाज